नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र रामकुमारजीले। नागरिक सवालमा आज धनगढी लगायत सुदूरपश्चिमका अधिकांश ठाउँमा विद्युतको अनियमित कटौतीको कारणले गर्दाखेरि दुख भोग्नु परेको सर्वसाधारण सबैले बताएका छन् अथवा उपभोक्ता विद्युत प्राधिकरणको अनियमित लोड सेडिङको कारणले गर्दाखेरि अथवा कटौतीको कारणले गर्दाखेरि समस्यामा परेको गुनासाहरू आएका छन्। गर्मी बढेसँगै हरेक वर्ष जसो विद्युतमा समस्या आउने गरेको छ र लो भोल्टेजको कारणले गर्दाखेरि अथवा अलिकति हावाहुरी चल्ने बित्तिकै पनि बत्ती जाने र बत्ती गइसकेपछि त्यसबारे कम्प्लेन गर्न खोज्यो भने नो लाइट सेवाको फोन नै नउठ्ने किसिमका समस्याहरू रहेको पनि बताइएको छ। मैले हिजो फेसबुकमा पनि लेखेको थिएँ आफ्नो, तपाईँको गाउँ बस्ती टोलमा विद्युत कटौतीको के कस्तो समस्या रहेको छ भनेर 42 भन्दा बढी टिप्पणीहरू मलाई प्राप्त भएका छन् र आज भने तपाईँ बसेको ठाउँमा विद्युत प्राधिकरणकोले प्रदान गरेको विद्युत सेवामा के कस्तो समस्या रहेको छ भनेर मैले सर्वप्रथम यहाँहरूबाट टेलिफोन कलको अपेक्षा गरेको छु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। यहाँहरूले यो नम्बरमा फोन गरेर कहाँ के कस्तो समस्या रहेको छ, विद्युत प्राधिकरणले तपाईँहरूले गुनासो गर्दाखेरि त्यसको सुनवाई गरेको छ छैन, त्यो पनि जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हामीले सबै किसिमका समस्याहरूको खबरदारी अथवा समस्याहरूको गुनासो नागरिक स्तरबाट आओस् र ती गुनासोहरू हामीले सम्बद्ध अधिकारीहरूसँग पनि पुर्याउन एउटा माध्यमको रूपमा हामीले काम गर्न सकौँ भन्ने अपेक्षा पनि गरेका छौँ। विकास निर्माण, पूर्वाधार लगायत जुनसुकै ठाउँमा पनि भइराखेको ढिलासुस्ती अथवा गुणस्तरहीन कामको बारेमा यदि यहाँहरूलाई जानकारी छ भने सो बारेमा हामीलाई तपाईँहरूले खबर गर्नुभयो भने त्यसलाई हामी समाचारको माध्यमबाट सम्बोधन गर्नको लागि सम्बद्ध निकायसँग हामी पनि त्यो एउटा समाचारको माध्यम बनेर खबरदारी गर्ने तपाईँहरूको जुन एउटा उद्देश्य छ त्यसको हामी पनि साझेदार हुन सक्छौँ भन्ने अपेक्षा गरेका छौँ। 091410216मा तपाईँहरूले के कस्तो असुविधा भोगिराख्नु भएको छ, विद्युतको के समस्या रहेको छ? धेरै ठाउँमा विद्युतको तारहरू निकै तल मान्छेले हात तान्यो भने छोइने किसिमको छ पनि भन्ने गरिएको छ। कुनै ठाउँमा पोल नभएर समस्या हुन सक्छ। त्यसै गरी कम भोल्टेजको कारणले गर्दाखेरि ट्रान्सफार्म बिग्रेको तर मर्मत गर्नको लागि नआइदिने समस्याहरू अथवा विद्युत अकस्मात जाने अनि किन गएको हो भन्ने कुराहरू सोध्न खोज्दाखेरि पनि नो लाइट सेवाको फोन नउठ्ने लगायतका समस्या हुन सक्छन्। विभिन्न ठाउँका फरक फरक समस्या हुन सक्छन्। तसर्थ यहाँहरू जहाँबाट हामीलाई सुनिराख्नु भएको छ त्यहाँबाट फोन गरेर हामीलाई जानकारी गराइदिन हुन अनुरोध छ। र तपाईँहरूको फोन कल आइसकेपछि म विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलसँग पनि कुराकानी गर्नेछु यहाँहरूको फोन आइसकेपछि। र हिजो मैले फेसबुकमा पनि राखेको थिएँ तपाईँहरूकोमा के समस्या छ भनेर। 091410216मा श्रोताहरूको लागि टेलिफोन कल खुला रहेको म जानकारी गराउन चाहन्छु। यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। र मसँग प्राप्त भएका केही कमेन्टहरू पनि छ, उहाँहरूले टिप्पणी गर्नुभएको छ। सीताराम भट्टले लेख्नु भएको छ, उहाँ हसनपुरको बासिन्दा हो। उहाँले रातभर झ्याप्प झ्याप्प भएर आउने जाने भयो बिजुली, एसी चलाउँदा पङ्खा र बत्ती समेत जाने, पङ्खा र बत्ती पनि झल्याक झुलुक, रातभर सुत्न सकिएन। आज मिस्त्री बोलाइएको केही खराबी छ कि भनेर, अनि मिस्त्री पनि आउँछु भनेर अझै आउनु भएको छैन, अब कसरी सुत्ने होला भनेर चाहिँ हिजो साँझ नै उहाँले यसमा लेख्नु भएको छ। त्यसै गरी केशव जोशीले लेख्नु भएको छ, डोटीको कुरा हो, डोटीको जोराइलमा बिजुलीको पोल गाडेको 3 वर्ष पुग्दै लाग्दा समेत अहिलेसम्म तार राखिएको छैन। पटक पटक ठेकेदार र प्राधिकरण डोटी र क्षेत्रीय कार्यालय अतरियाका प्रमुखसँग गुनासो तथा समस्या राख्दा समेत कुनै सुनुवाई भएन।
ठेकेदारले प्राधिकरण र प्राधिकरणले ठेकेदारलाई दोष दिएर पन्छिने काम हुने गरेको छ। हाल मेरो फोन नम्बर ठेकेदारले उठाउन्नन्, न त प्राधिकरण प्रमुखले नै उठाउनुहुन्छ। पोल हाल्दा काम गर्ने कामदारले समेत आफ्नो ज्याला पाएका छैनन्। हाम्रो गुनासो सुनाइ गरिदिन पर्यो। यो विषयमा थप जानकारी चाहेमा म तपाईसँग जोडिन सक्छु भनेर केशव जोशीले भन्नुभएको छ। म उहाँलाई अनलाइनमा देखेको छु, म यदि नम्बर छैन उहाँको, तर अनलाइनमा भएको कारणले गर्दाखेरि उहाँलाई म मेसेन्जर कल गर्न खोजिराखेको छु। डोटी जोराइल गाउँपालिकाको समस्या थियो र गाउँघरमा यस्तो विद्युत प्राधिकरणहरूको पोल गाडिएको, पोल गाडिसकेपछि तार नतानिने, तार तानिएपछि विद्युत सेवा प्रवाह नहुने समस्या ग्रामीण क्षेत्रमा रहेको छ भने सहरी क्षेत्रमा लो भोल्टेजको कारणले गर्दाखेरि समस्या हुने गरेको गुनासाहरू धेरै आउने गरेका छन्। खानेपानी, विद्युत जस्ता आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि राज्यले हामीबाट अब सेवा दिनको लागि कर पनि उठाउने गरेको हुन्छ र ती सेवाहरू सहजै प्राप्त गर्नु हाम्रो नैसर्गिक अधिकार, नागरिक अधिकार पनि रहेको यहाँहरू हामी सबैलाई थाहा छ। म केशवजीलाई एकैछिनपछि टेलिफोन अथवा मेसेन्जर कलमा जोड्नेछु। त्योभन्दा अगाडि हाम्रो ल्यान्डलाइनमा फोन आएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई नागरिक सवालमा।
हेलो हजुर, म मट्यारीबाट बोल्दैछु हजुर, मल्ल मट्यारी बमटोला हजुर।
हजुर, मटियारीबाट को बोल्दै हुनुहुन्छ?
रामचन्द्र बोहरा बोल्दैछु सर।
हजुर रामचन्द्रजी, यहाँको अब विद्युत सम्बन्धी नै समस्या हो।
हजुर, विद्युत सम्बन्धी सर, हाम्रो 2072 सालको हावाहुरीले 5वटा पोल एकदमै घोप्टो पारेको सर। खालि 5 फिटमा हाइटमा माथि छ सर तारहरू।
हजुर,
आज धेरै निवेदन दिए, वडा कार्यालयमा दिए, और उसले पनि व्यवस्था गरेन। 10 चोटि त्यहाँ निवेदन दिएको छ हजुर। निवेदनको हाम्रो 1638 दर्ता नम्बर पनि गरेको सर 2072 सालमै।
2072 सालमै तपाईँ यहाँहरूले 5 पोल के छ ढलेको छ?
अहिले हजुर हजुर, यो एकदम ढल्नु सर, खालि 5 फिट मात्र हाइट छ सर। हाम्रो खेतमा पनि
5 फिट भनेपछि 5 फिट अग्लो मान्छेको त टाउको नै लाग्ने समस्या रहेछ।
आगो लाग्ने सर। हाम्रो मैले धेरै निवेदन दिएँ सर, त्योभन्दा अगाडिको हाकिमलाई पनि निवेदन दिएँ, ऊभन्दा अर्को हाकिमलाई निवेदन दिएँ, कसैले वास्ता गरेन सर। हामीले बिजुलीको तारको माथि रुखनिर बाँधेको छ सर। हेर्नुहोस्, धनराम चौधरीको घरको माथि यो के भन्छ त्यो जमुनाको रुखमा बाँधेको छ तारले सर, रसीले। अहिलेसम्म कसैले वास्ता गरिरहेको छैन सर, त्यसको लागि सुनाइ गरिदिनु होला।
यहाँहरूको मटियारी कुन टोल भन्नुभयो?
यो सर बुमटोल भन्छ नि अहिले त सर, सूर्योदय टोल भनेको छ। यो ढुङ्गे बजारबाट ट्याक्कै पश्चिम सर,
ढुङ्गे बजारबाट पश्चिम के टोल भन्नुभयो?
बुमटोल सर, बुमटोल,
मोती टोल,
बुमटोल सर, बुमटोल
बम टोल।
हजुर सर, बुमटोल हो। यो दिपेन्द्र और बुमको घरबाट जुनदेखि लिएर चौधरीको घरसम्म सर लाइन इन्ड भएको छ। त्यहीँसम्म 5वटा पोलको एकदमै नाजुक अवस्था छ सर।
जोखिममा छन्, ती पोल ढल्छन् भनेर रुखमा बाँध्नु भएको छ यहाँहरूले।
रुकुममा बाँधेको छ, रुकुममा बाँधे आए त्यसले सम्बन्धित तिनीहरू विद्युतवाला हेरे हुन्छ, रुकुममा बाँधेको छ सर।
तपाईँको नम्बर पनि भन्न सकिन्छ?
हजुर हुन्छ सर,
म टिप्छु,
हुन्छ सर, हुन्छ।
पाउँ त? 98
98 48 सर,
48
98 40 45 68 36 सर,
45 68 36।
36 सर। हजुर सर,
अनि 72को हावाहुरीको बेला पोलहरू ढल्कियो, त्यो पोल ढल्किएपछि 72मै यहाँहरूले निवेदन दिनुभयो, त्यसपछि 2-3 वटा हाकिमहरू साहबहरू चेन्ज हुनुभएको छ।
निवेदन दिएँ सर।
अहिले पनि तपाईँहरूले त्यहाँ ताकेता गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर सर, बनाउँछु बनाउँछु भन्ने, बनाउँछु भन्ने सर, वास्ता नगर्ने सर। अब सबै टोलमा अरू यो रोलमा बत्ती पनि बाल्छन् दसैँ दिवालीको टाइममा। हाम्रो त्यहाँ घर त्यो खेतमा छ पोल, तपाईँको चाहिन्न पनि भनेर लगाउँछन्। त्यही दुईवटा निवेदन सर हामीले त्यो हाम्रो भगिराम चौधरी भन्ने छ त्यहाँको वार्ड नम्बर 6 को अध्यक्षलाई पनि उहाँलाई पनि दिए, उहाँले पनि के वास्ता गर्नु भएन, बजेट छैन भन्नुभयो।
अध्यक्षजी हुनुहुन्छ तपाईँका।
विद्युतमा पनि दिए, उहाँले पनि वास्ता गर्नुभएको छैन सर। अब त्यो विद्युतवाला त्यहाँ आएर हेरे हुन्छ सर। पहिलेका पोलहरू सर 8 मिटर पोल छन्, त्यो साना, त्यही पनि दुईवटा पोल त ढलिसकेका छन् सर। त्यो यो दिपेन्द्र बुमको घरनिरको पोल र कृष्ण विष्णुको घरनिरको पोल त एकदमै लड्किसकेका छन्, तल बसेका सर।
यो जानकारीको लागि यहाँलाई धन्यवाद छ। हामी यो विषयमा हामी विद्युत प्राधिकरणलाई पनि अहिले म हाकिम साहबसँग कुराकानी गर्नेछु, यो समस्या राख्नेछु र उहाँले पहल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
हजुर हजुर सर,
फोन कल गर्नुभयो, यसका लागि धन्यवाद छ यहाँलाई।
हजुर सर, हजुर धन्यवाद।
रामचन्द्र बोहरा मटियारीबाट हुनुहुन्थ्यो। 72 सालको हावाहुरीले पोल लट्किएको अवस्थामा त्यसलाई ठड्याउने अथवा निर्माण गर्नको लागि दुई पटक निवेदन दिँदा पनि सुनवाई नभएको र जोखिम रहेको, अझै ढल्ने र करेन्ट लाग्ने, मान्छेले छुन सक्ने भएको स्थिति रहेको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो वडा नम्बर 6बाट। 091410216मा तपाईँहरूको फोन कल लिइराखेको छु। सँगसँगै मैले यहाँ डोटी जोराइलका हुनुहुन्छ एकजना, उहाँले मलाई आफ्नो नम्बर पठाउनु भएको छ, म कल गरिहालौँ उहाँलाई। 091410216मा तपाईँहरूको फोन कलको अपेक्षा गरेको छु। सँगसँगै मसँग धेरै टिप्पणीहरू पनि प्राप्त भएका छन्। हिजो फेसबुकमै राखेको थिएँ तपाईँको गाउँ बस्तीमा विद्युतको के कस्तो समस्या छ भनेर, त्यसका लागि यहाँहरूले अवगत गराइदिनु भयो भने हामीलाई पनि समाचार सामग्री बनाउनको लागि र विद्युत प्राधिकरणलाई भन्नको लागि यो ठाउँमा यस्तो यस्तो समस्या छ भनेर भन्नको लागि सजिलो हुन जान्छ भन्ने हेतुले यो कुरा गरिराखेका हौँ। हामीसँग डोटीको जोराइलबाट केशवराज जोशी जोडिनु भएको छ। केशवजी, स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्कार, धन्यवाद सर।
यहाँले मेरोमा टिप्पणी पनि पठाउनु भयो, त्यसपछि तपाईँको नम्बर पनि मैले प्राप्त गरेँ र यताबाट मैले यो फोन कलमा जोडेँ। डोटीमै दिपायल के अरे यो जोराइलमै हुनुहुन्छ तपाईँ?
म एकदमै अहिले जोराइलमै छु सर।
त्यहाँ धेरै कति वर्ष भयो पोल गाडेको, तार पनि नतानेर समस्या, अब बिजुली बाल्न नपाएको अवस्था हो यहाँहरूको?
यो हाम्रो यता चाहिँ लगभग 3 वर्ष पुग्न आँट्यो सर। खासमा अब यो एउटा टेन्डर सिस्टममा अब यो ठेकेदारलाई चाहिँ यो जिम्मेवारी दिएको, अनि अब त्यो पोलसम्म चाहिँ पछि ठेकेदारले यता पोल पुगाएको, अनि धेरै यस्तो पोलहरू स्वयं आफै अब यहाँका स्थानीयहरू नै मिलेर आफै गाडेको, अनि केही पोलहरू चाहिँ अब यहाँको ठेकेदारले यहाँ लोकल मान्छे मार्फत नै गाड्न लगाएको, तर अहिलेसम्म पनि उनीहरूले न पोल गाडेको त्यो पैसा नै पाएको छ, न त बिजुलीको तार नै तानिएको अवस्था छ सर यहाँको।
3 वर्ष अगाडि, ठ्याक्कै 3 वर्ष अगाडि हो।
लगभग लगभग 3 वर्ष पुग्न आँट्यो, 3 वर्षै ठ्याक्कै भन्न सकिन्न, मङ्सिरमा 2 वर्ष पुरा भएर यता लगभग लगभग 2.5 वर्षको हाराहारीमा भयो।
त्यति बेला तपाईँहरू कहाँ पोल गाड्दाखेरि के भनिएको थियो, कहिलेसम्म बिजुली बाल्छौँ भनेर भनिएको थियो?
त्यो बेला अब पहिले चाहिँ यहाँ पोलहरू मात्रै पुगाएको थियो, अनि पछि ठेकेदार स्वयं आफै यता आएका थिए होइन, ठेकेदार अनि यो विद्युत प्राधिकरण डोटीका प्रमुख सहितको टिम यहाँ आएको थियो। अनि हामीले भनेका थियौँ कि जति सक्दो छिटो यो कुरा चाहिँ अब हाम्रो यहाँ पोल मात्रै राखेर भएन, बिजुलीको तारहरू पनि तानिन पर्यो भन्दा अब यो बेला लकडाउन भयो, यो बेला हामीले सामान पाइरहेका छैनौँ र अब यो लकडाउन चाहिँ सकिने बित्तिकै चाहिँ हामी चाहिँ जति सक्दो छिटो चाहिँ यो पोलहरूमा तार तान्ने प्रयास गर्नेछौँ भन्नुभयो उहाँहरूले। तर अब लकडाउन सकिसके पश्चात पनि कुनै पहल भएन। अनि मैले पटक पटक चाहिँ अब प्राधिकरण डोटी अनि त्यसै गरी क्षेत्रीय कार्यालय सबैलाई सम्पर्क गरेँ, तर पनि अब उहाँबाट के भन्नुहुन्छ भने पहिले चाहिँ अब जतिखेर यो टेन्डर सुरु भएको थियो त्यति बेला चाहिँ त्यो बजार मूल्य चाहिँ कम थियो चिजहरूको मूल्य, तर अहिले चाहिँ मूल्य एकदमै आकाशिसकेकोले अब त्यो टेन्डर चाहिँ रद्द गरेर फेरि नयाँ टेन्डर नगरुन्जेल यो सम्भव नभएको र अब यसमा चाहिँ अहिले ठेकेदारलाई पनि दोष लगाउने बाटो नभएको र हामी विद्युत प्राधिकरणले पनि केही गर्न नसक्ने भएको अवस्था, यस्तो चाहिँ अब जवाब आउन थाल्यो कि त्यहाँबाट।
यो गाउँपालिका भरि नै यस्तो हो कि केही ओडामा मात्रै यस्तो भइराखेको हो?
नै यो समग्र यो टेन्डर जो भएको थियो जोराइल गाउँपालिकामा भएको टेन्डरको सबै एकै नै समस्या हो, यो सबै जोराइल गाउँपालिकाकै समस्या हो सर।
विद्युत प्राधिकरणले पुनः टेन्डर गर्ने बताएको छ।
मैले अब यो क्षेत्रीय कार्यालय अतरियामा बुझ्दा पनि यो चाहिँ अब उतिखेर जतिखेर अब पहिले टेन्डर गर्दा चाहिँ यो बजार मूल्य एकदमै कम भएको, अहिले चाहिँ लकडाउन पश्चात बजारमा मूल्य धेरै बढेको र अब त्यो टेन्डरले सम्भव नभएको, अब नयाँ टेन्डर नै खोल्नुपर्ने भन्ने यस्तो कुरा गर्नुभएको छ।
यो समस्या थियो डोटीको। हामीसँग जोडिएर तपाईँले आफ्नो ठाउँको समस्या राखिदिनु भयो, यसको लागि धन्यवाद छ।
धन्यवाद।
केशव जोशी जोराइलबाट हुनुहुन्थ्यो, हामीसँग कुराकानी गर्नुहुँदै।
निर्माण कम्पनीहरूले ठेक्का लिने र त्यसपछि सो कामलाई तोकिएको समयभित्रै गर्न नसक्दाखेरि त्यसपछि लागत मूल्यमा फरक पर्ने अथवा बजार मूल्य हरेक दिन जसो बढिराख्ने र ठेक्का सम्झौता भएको अवधिभित्रै काम गर्न नसक्दाखेरि फेरि त्यो चाहिँ अब पुनः टेन्डर गर्नुपर्ने जस्ता समस्याहरू पनि देखिने गरेका छन्। ओम प्रकाश पाण्डेयले लेख्नु भएको छ, यो इन्भर्टर र ब्याट्रीको काम गर्नेवाला पसलेसँग कमिसनको चक्करमा परेर उनीहरूको व्यापारलाई फाइदा हुने गरी विद्युत प्राधिकरणले गरिरहेको काम हो कि जस्तो पो लाग्न थाल्यो भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ। नरेन्द्र धानुकले लेख्नु भएको छ, बिजुलीको तार समेत नभएको टोलको बासिन्दा भएको कारणले गर्दाखेरि गुनासो गर्ने ठाउँ नै नरहेको आशय उहाँले व्यक्त गर्नुभएको छ। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 5 का स्थानीय हुनुहुन्छ उहाँ। पदम कोर लेख्नुहुन्छ, धनगढीको वडा नम्बर 8बाट मेरो टोलमा सर्भिसिङ तार 300 देखि 400 मिटर रुख वा बाँसको खम्बामा अट्काएर ल्याउनु परेको छ। अब त्यो समस्या समाधानको लागि पटक पटक भन्दा पनि कसैले सुनेनन्। नागरिक सवालमा आउन नसके नि यसैलाई आधार मानी अगाडि समाधानको लागि कुरा राखिदिनुहोला। धनगढी उपमहानगरपालिकाको धनगढी गाउँ शुभकामना टोल एनसेल टावर नजिकको बस्तीमा सर्भिसिङ तार 300-400 मिटर तानेर लग्नुपर्ने अवस्था छ, हामीलाई पोल दिएन भनेर उहाँले गुनासो गर्नुभएको छ। धर्मराज जोशी जुगेडाबाट लेख्नुहुन्छ, बिजुली कहिलेकाहीँ बिना कारण काटिन्छ, हावाहुरीको नाम मात्रै लिनुपर्छ, रातभरि दिनभरि आउने आश गर्नु हुँदैन, जुगेडा धनगढी 12 को कुरा हो भनेर उहाँले लेख्नुभएको छ। राजु चन्दजीले लेख्नुहुन्छ, हावा चल्यो पात हल्ल्यो बिजुली पर पर, धनगढी 5 कैलालीमा बस्ने मेरो घर भनेर उहाँले साङ्गीतिक गीती शैलीमा कमेन्ट लेख्नु भएको छ। लक्ष्मी धामीले लेख्नु भएको छ, हाट बजारमा पनि छैन, यसको बारेमा अनि केही हुन्छ कि कुरा राखिदिनु पर्यो हजुरले भनेर। अब हाट बजार क्षेत्रमा पनि बिजुली नभएको कुरा उहाँले लेख्नु भएको छ। 2066 सालतिर जान केही प्रतिशत मात्रै बाँकी छ भनेर मिनराज बडुले टिप्पणी गर्नुभएको छ। 66 सालभन्दा अगाडि निकै धेरै लोड सेडिङको समस्या खेप्नु परेको थियो हामीले। त्यसपछिका वर्षहरूमा लोड सेडिङ मुक्त भनेर भनिए पनि अस्वाभाविक अथवा अनियमित विद्युत कटौतीको मारमा पर्नु परेको अवस्था रहेको छ। सुरेन्द्र कुँवर लेख्नुहुन्छ, चुनावको बेला बिजुलीको पोल ठड्याएको गाउँको मान्छे म, अब यहाँ पोल मात्रै ठड्याएको छ, तार समेत तानिएको छैन भनेर लेख्नु भएको छ। रामप्रसाद बडुले लेख्नु भएको छ, गाउँभरि राता सेता पोलका खम्बामा माकुराको जालो जस्तो तारहरूको जालो मात्रै छ, उज्यालोको लागि टर्च खोज्नै हिँड्नुपर्ने अवस्था छ गाउँघरतिर भनेर लेख्नु भएको छ। उहाँ पनि बैतडीको पुर्चौडी नगरपालिकाको स्थानीय हुनुहुन्छ। बसन्त महर्जीले लेख्नु भएको छ, मेरो टोलमा एउटा पोल गाडिएको झन्डै 2 वर्ष पुग्दैछ, पोल मात्रै छ। त्यो बेला गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले उज्यालो भागेश्वर कार्यक्रम ल्याउने भनेर भागेश्वर गाउँपालिकाभरिको ठेक्का सहोदर भाइ सन्तोष भट्टलाई दिएर यो अवस्था आएको हो भनेर उहाँले भन्नुभएको छ। चर्चित राष्ट्रिय, क्षेत्रीय र प्रादेशिक मिडियाको ध्यान राजधानीतिरै केन्द्रित देखियो भनेर उहाँले गुनासो गर्नुभएको छ। चेतराज जोशीले लेख्नु भएको छ, समस्या नै समस्याले भरिएको देश नेपाल, समाधानमा व्यवधान हाल्ने नेता रहेको देश भनेर उहाँले लेख्नु भएको छ। हरिश बम लेख्नुहुन्छ, राति आकाश एक्कासी बिजुली काटिन्छ, के कारण हो सोधिदिनु होला प्लिज, म समय नमिलेर अनलाइनमा हुन सक्दैन। गोदावरी नगरपालिका 5 गेटी को आँखा अस्पताल नजिकको टोलमा पनि यो समस्या हुने गरेको छ हरेक दिन जसो भनेर उहाँले लेख्नु भएको छ। अब अब बिजुलीको पोल समेत नदेख्न सकेका स्थितिहरू पनि रहेका छन् भनेर कमेन्टहरू प्राप्त भएका छन्। हावा चले पनि बत्ती जान्छ, अनि फेरि आउँछ फेरि जान्छ, आए जस्तो हुन्छ बत्ती केही बेरमा जान्छ। यो कुरा विशाल नगरको, यो समस्या विशाल नगरको हो भनेर प्रवीण चन्दले लेख्नु भएको छ। अनि खगेन्द्र जोशी लेख्नुहुन्छ, विद्युत प्राधिकरणको यो नम्बर 091 417 145 राति फोन गर्दा के कति कारणले बिजुली नआएको हो भनेर बुझ्न खोज्दा न फोन उठ्छ न गुनासोको समाधान नै हुन्छ। कि राति कर्मचारी नै हुँदैनन् कि दिउँसो फोन गर्नको लागि मात्रै यो फोन नम्बर राखिएको हो, त्यो स्पष्ट पारिदिए हुन्थ्यो भनेर लेख्नु भएको छ। विद्युत प्राधिकरणको नो लाइट सेवाको फोन नउठ्ने गुनासो पनि प्राप्त भएको छ। यसैगरी नवराज जोशीले सामान्य हावा पानी आउने सङ्केत मात्रै पनि पाइयो भने बिजुली जान्छ, हिजो रातभरि बत्ती नै आएन भनेर नवराज जोशीले लेख्नु भएको छ। एसबी बडु लेख्नुहुन्छ कृष्णपुर गुलरियाबाट, यो कुलमान घिसिङ भन्ने मान्छे कहाँ हुनुहुन्छ भनेर लेख्नु भएको छ। हाम्रो कृष्णपुरतिर त बत्तीको हालत उही 2072 को भन्दा खतरा छ, फ्याट्टै जाने फ्याट्टै आउने। बरु 2072तिर तालिका अनुसार बत्ती आउने जाने गर्थ्यो र आउँदैन अब गइहाल्यो भनेर चाहिँ ढुक्क हुनु भइन्थ्यो भन्ने आशय व्यक्त गर्नुभएको छ एसपी बडुले कृष्णपुरबाट। यस्तै लोकविष्ट लेख्नुहुन्छ, मेरो पुरानो हसनपुरमा रहेको युएनडिपी नजिकको ट्रान्सफर्मरको अवस्था बारेमा गत वर्ष सम्बन्धित प्राधिकरणको कार्यालयलाई सबैको हस्ताक्षर गरी निवेदन दियौँ, तर आजसम्म सुनवाई भएन। ट्रान्सफर्मरमा नै समस्या छ रे, ट्रान्सफर्मरमा दुवै फेज लाइन छ, दुई फेज लाइन छ, जसले यता घरको प्लगमा पनि दुवै फेज समस्या छ, समाधान भएन र आश मारिएको अवस्थामा हामी बसिराखेका छौँ भनेर पुरानो हसनपुर युएनडिपी नजिकको टोलबाट गुनासो गर्नुभएको छ। त्यहाँ ट्रान्सफर्मरमै समस्या छ भनेर विद्युत प्राधिकरण स्वयंले पहिचान गरेको, तर त्यो समस्या समाधान गर्न निवेदन दिँदाखेरि, हस्ताक्षर सहितको निवेदन दिँदाखेरि पनि त्यो समस्या समाधान हुन नसकेको गुनासो उहाँले गर्नुभएको छ। दुर्गा बमल्लले लेख्नुहुन्छ, धनगढी 5 हसनपुर जगदम्बा टोलमा 2-3 दिन भयो बत्ती आउने जाने भइरहँदा गाह्रो त परेकै छ। त्यसैमा हिजोदेखि राति राति 9 बजेदेखि पावर झ्याप्पै जाने र रातभरि पङ्खा फ्रिज बत्ती डिममा हुन्छ अथवा कम भोल्टेजको कारणले गर्दाखेरि चल्दैनन्। यस्तो गर्मीमा कति शास्ति खेप्नु परेको छ। यस्तो समस्या के कारणले भएको होला र समस्या समाधान छिटो होस्, सम्बन्धित ठाउँमा जानकारी गराए पाऊँ भनेर उहाँले लेख्नु भएको छ। पुष्पराज जोशी कौशिक लेख्नुहुन्छ, विद्युत प्राधिकरणको कार्यशैलीको बयान हजार जिब्रा भएका शेषनागले नसक्ने कुरो म जस्तो भुइँ मान्छेले के सकुला र भनेर व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ धनगढी 2बाट। अनि हाम्रोमा पनि 10 बजेसम्म 12-15 चोटि झ्यापझ्याप गर्यो, त्यसपछि रातभरि बत्ती नै आएन भनेर राधा जोशीले लेख्नु भएको छ। महादेव औस्थी लेख्नुहुन्छ, वडा नम्बर 14 फुलबारीतिर पनि बत्तीले हैरान पारेको छ। 9-10 बजेपछि बत्ती नै नआउने, आए पनि फ्यान नचल्ने, लो भोल्टेज आउने। 3 वर्ष अगाडि निवेदन गरेका थियौँ बिजुलीको पोल सारी पाऊँ भनी, अहिलेसम्म केही सुनवाई भएको छैन। खै के खै खै यो पहल चाहिँ गरिदिनु पर्यो भनेर उहाँले टिप्पणी लेख्नु भएको छ। अर्को टेलिफोन कल आएको छ, म उहाँसँग कुराकानी गर्छु। दिनेश खबरको नागरिक सवालमा यहाँलाई स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म जुगेडादेखि उपेन्द्र ठकुराडी बोल्दैछु।
हजुर उपेन्द्रजी, जुगेडा कुन गाउँ?
यो राणा गाउँको तलतिर,
ए गाउँको तलतिर?
यो यता यो गाउँतिर।
हजुर, के हो तपाईँहरूको चाहिँ मा कस्तो समस्या सधैँ जसो भइरहेको छ विद्युतको?
यो सधैँ हाम्रो यता पावरै हुँदैन, मोटर र त्यो फेनहरू केही पनि नचल्ने, खालि बत्तीको लागि मात्रै बत्ती भए जस्तो छ।
फ्यानहरू चल्दैनन्?
फ्यान अब मोटरले पानी तान्दैन, फ्यानहरू चल्दैनन्, भोल्टेज एकदम न्यून।
अनि हजुर, यो लो भोल्टेजको समस्या छ भनेर यहाँहरूले विद्युत प्राधिकरणमा गुनासो गर्नुभएको छ कि छैन अहिलेसम्म?
धेरैचोटि भइसक्यो गुनासो लो भोल्टेज छ भनेर। अब त्यहाँ पावरै पुग्दैन, ट्रान्समिटर राख्नुपर्छ, ट्रान्समिटर हामीसित छैन भनेर भने।
ट्रान्सफार्मर राख्नुपर्छ, त्यो हामीसँग छैन भनेर विद्युत प्राधिकरणले भन्दै आएको छ।
हजुर हजुर।
यो गुनासोलाई पनि यहाँको नम्बर भन्न मिल्छ
यहाँको नम्बर मेरो 9848758813।
तपाईँको? 75 88 13। हवस् उपेन्द्रजी, यो समस्या राख्नुभयो यहाँले, हामी पनि यो समस्या लगेर विद्युत प्राधिकरणसँग कुरा गर्नेछौँ।
हस्।
फोनका लागि धन्यवाद। आदरणीय श्रोता, 7:57 भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि मसँग थुप्रै टिप्पणीहरू प्राप्त भएका छन्। तपाईँहरूका टेलिफोन कलहरू पनि बीचबीचमा आइराखेका छन् र कार्यक्रमको अन्ततिर म धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलसँग कुराकानी गर्नेछु। दिनेश एफएम र लम्की एफएमबाट नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा विद्युत प्राधिकरण को लापरवाहीका कुराहरू, विद्युत कटौतीका कुराहरू र विद्युत प्राधिकरणमा गुनासो गर्दाखेरि, मर्मत सम्भारको लाइन जाँदाखेरि, पोल ढल्दाखेरि, ट्रान्सफर्मरमा खराबी आउँदाखेरि पनि त्यो समस्याको समाधान अथवा गुनासोको सुनवाई नहुने गरेका टिप्पणीहरू आएका छन्। फोन कलमा पनि मैले त्यो कुराहरू प्राप्त गरिराखेको छु। धनगढी उपमहानगरपालिकाबाट प्रदान गरिने सेवा, प्रदेश सरकारका निकाय तथा मन्त्रालय अथवा कार्यालयहरूबाट प्रदान हुने सेवा, प्रहरी प्रशासन लगायत सार्वजनिक सेवा प्राप्त गर्न तपाईँहरूलाई कुनै कठिनाई त्यस्तो भइराखेको छ भने त्यो कुराको खबरदारी गर्नको लागि हामी तयार रहेका छौँ। उपमहानगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लगायत सार्वजनिक सरोकारका विषयहरूमा डटेर कुरा गर्न, भुइँ मान्छेका आवाजहरू बुलन्द गर्न, सर्वसाधारणका आवाजहरू बुलन्द गर्न हामी तयार रहेको जानकारी गराउन चाहन्छौँ। यहाँहरूले व्यक्तिगत रूपमा पनि मलाई सुन्ने मेरो 9848623418 मोबाइल नम्बर रहेको छ, त्यहाँ यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ, फोन कल गरेर पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले प्राप्त गर्ने सेवा छिटो छरितो सर्वसुलभ हुनुपर्छ जुनसुकै निकायबाट। यदि त्यो कुरामा तपाईँहरूलाई ढिलासुस्ती गरिएको छ, झुलाउने काम भएको छ, काम गर्न कठिनाई भएको छ, बारम्बार एउटै समस्या लिएर जाँदाखेरि त्यसको सुनवाई भएको छैन भने त्यसलाई हामी समाचारको माध्यम बनाउनेछौँ, एउटा सन्देशको माध्यम बनाउनेछौँ, खबरदारीको माध्यम बनाउनेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। मेरो मोबाइलमा एउटा कल आएको छ, म उहाँलाई जोड्न चाहन्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। उहाँको फोन काटिएको छ। यसै गरी म अन्य टिप्पणीहरू पनि थुप्रै प्राप्त भएका छन् मेरो फेसबुकमा। 091410216 हाम्रो टेलिफोन नम्बर रहेको छ, त्यहाँ पनि यहाँहरूले गुनासो गर्न सक्नुहुनेछ। विद्युत प्राधिकरणबाट तपाईँहरूले खेप्नु परेको शास्तिको म आज विवरण लिइराखेको छु र कार्यक्रमको अन्ततिर विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलसँग पनि कुराकानी गर्नेछु। नरेन्द्र राज अवस्थीले लेख्नु भएको छ, नो भोल्टेज, गर्मीमा फ्रिज पनि चल्दैन हिजोदेखि भनेर लेख्नु भएको छ। धनगढी 5 पिपल चौतरा क्षेत्रको कुरा उहाँले उल्लेख गर्नुभएको छ। वीरबहादुर चौधरीले धनगढी 4बाट लेख्नु भएको छ, उत्तर भेडी ब्यारेक पछाडि तुलसी चोकको ट्रान्सफार्मर राम्रो हाल्नुपर्नेछ, बार बार फ्युज जाने गर्छ, कुनै लाइनमा बत्ती हुन्छ कुनैमा हुन्न भनेर वीरबहादुर चौधरीले लेख्नु भएको छ। धनगढी 4 तुलसी चोकबाट उहाँले लेख्नु भएको छ। यति धेरै कमेन्टहरू मेरोमा आए, मैले सबै लगभग धेरैले यसलाई यो हाम्रो कामको प्रशंसा पनि गर्नुभएको छ। ती कुराहरूलाई भने मैले यहाँनिर पढेर यहाँहरूलाई सुनाएन। 091410216मा तपाईँहरूको फोन कल लिनेछु। मैले यहाँहरूले फोन कल गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216मा नागरिक सवालमा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर पुनः जानकारी गराउन चाहन्छु। यसै गरी मलाई अन्य केही म्यासेजहरू त्यस्तो प्राप्त भएको छ भने पनि तपाईँहरूलाई दिपेशजी हुनुहुन्छ एकजना, दिपेश जोशीजीसँग म जोडिन गइराखेको छु। उहाँको मोबाइल स्विच अफ रहेको छ। यो थियो धनगढी र आसपास, धनगढीका मात्रै होइन, डडेलधुराको समस्या पनि आएको छ, डोटी जिल्लाको समस्या पनि यहाँनिर उल्लेख गरिएको छ। धनगढीको मात्रै होइन, कञ्चनपुरको कृष्णपुरबाट पनि के समस्या छ भनेर उहाँले बताउनु भएको छ। म धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डललाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। उहाँसँग म कुराकानी गर्नेछु, तर उहाँको मोबाइल व्यस्त रहेको ट्युनिङ बचिराखेको छ। अतरिया प्रदेश कार्यालय प्रमुख हुनुहुन्छ जङ्ग मल्ल, जङ्गबहादुर चन्द, जङ्ग, उहाँलाई म जोड्ने प्रयास गर्दैछु नागरिक सवालमा। टेलिफोनको समस्या, विद्युत प्राधिकरणको लाइनको समस्या, लो भोल्टेजको समस्या, ट्रान्सफर्मरमा खराबी आयो भने त्यसको मर्मत नहुने समस्या, पोल ढलेको अवस्था अथवा पोलहरू हावाहुरीको कारणले गर्दाखेरि कहिले ढल्किने गर्छन्, ती ढल्किएका पोलहरूलाई पनि सिधा गर्न नआउने समस्या, लो भोल्टेजका समस्या, विद्युत पटक पटक जाने कुराहरूको समस्या आएका छन्। तर यी समस्याहरू जङ्गबहादुर चन्द क्षेत्रीय प्रदेश कार्यालय प्रमुख हुनुहुन्छ विद्युत प्राधिकरण अतरियाका, उहाँलाई पनि टेलिफोन सम्पर्क हुन सकेन। सूर्यनारायण मण्डल धनगढी वितरण केन्द्र प्रमुख हुन्छ, म उहाँलाई फेरि प्रयास गर्दैछु जोड्नको लागि। र आज सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने भएको छ। बजेटमा अब के कस्ता कुराहरू समेटिन्छन् त्यो निकै चासोको साथ हेरिएको छ। गेटामा जुन निर्माणाधीन भएको संरचनामा के कस्तो किसिमले सरकारले अगाडि बढाउँछ भन्ने कुरा पनि चासोको साथ हेरिएको छ। हामीसँग धनगढी वितरण केन्द्र प्रमुख सूर्यनारायण मण्डल जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
सर, अहिले यो मैले यो धनगढीमा अनियमित रूपमा विद्युत कटौती भइराख्ने, रातिको समयमा जाने, त्यसपछि नो लाइटको यहाँहरूको एउटा नम्बर रहेको छ, त्यहाँ फोन गर्दाखेरि त्यो पनि नउठ्ने, अनि 72 सालदेखि हावाहुरीले गर्दाखेरि पोलहरू ढल्केको रहेछ, त्यसलाई सिधा पारिदिनु पर्यो भनेर पनि निवेदन तपाईँको अफिसमा आएको रहेछ। तपाईँ आउनुभन्दा पहिला पनि प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सुनवाई गर्नु भएन, अहिले पनि सुनवाई गर्नु भएन भनेर कुराहरू आएका छन्। अहिले अब सुरुमै मैले यहाँलाई सोधेँ, धनगढी र आसपासका क्षेत्रहरूमा यो अनियमित रूपमा विद्युत कटौती जुन भइराखेको छ, यो किन भइराखेको हो?
यसको 3-4 कारण छन्। सबभन्दा पहिला यहाँलाई धन्यवाद प्रश्नको लागि। 3-4 कारण मध्ये जो हजुरले भन्नुभयो राति राति बत्ती जान्छ, त्यो 3-4 दिन अगाडि 132 केभीको सिस्टमै फेल भएर त्यो राति गएको हो, अलि लामो समयसम्म। 132 केभीको सिस्टम फेलमा हाम्रो कुनै भूमिका रहँदैन वितरण केन्द्रको। त्यो चाहिँ टनकपुरबाट लाइन गएको अवस्था हो। त्यसले गर्दाखेरि एउटा त्यो फ्याक्टर भयो, सिस्टम फेलको फ्याक्टर। अर्को कुरा के हो भन्दाखेरि अहिले शहीद गेटदेखि हजुरको क्याम्पस गेटसम्म सडक विस्तार भइराखेको छ। त्यो सडक विस्तारको क्रममा त्यो बिचमा हाम्रो 3टा फिडर पर्दछ, एउटा बेला फिडर, एउटा हसनपुर फिडर, एउटा मनेरा फिडर। अब जनताको सुविधालाई अझ भनौँ न हामीले मध्यनजर गरेर 4 घन्टा मात्रै काम गर्दछौँ, 8 देखि 12 बजीसम्म। अब धेरै लामो समयसम्म लाइन अवरुद्ध गर्यो भने यस्तो गर्मीको समयमा धेरै नै असहज हुन्छ। सडक पनि बनाउनै पर्यो। सडक बनाउनको लागि सडकको बिच भागमा रहेका पोलहरू हटाउनै पर्यो। त्यो पनि हामीलाई जिल्ला प्रशासन, नगरपालिका, क्षेत्रीय सहरी विकास आयोजनाले यिनीहरूबाट अनुरोध भइआएको अवस्था छ। दोस्रो कुरा। तेस्रो कुरा, यो विगत केही दिन भनौँ न लगभग 2 हप्तादेखि पटक पटक हावाहुरी आइरहेको अवस्था यहाँलाई विदितै होला। त्यो हावाहुरी आएको अवस्थामा हाम्रो केही ट्रान्सफर्मरहरू पनि जले, केही पोलहरू टुटे, भत्के, ढले। अब त्यो मर्मत सम्भार गर्नको लागि बत्ती चाहिने काट्नुपर्ने हुन्छ, त्यो चाहिने बाध्यकारी अवस्था भयो। तारमा तार जुटाइदिने, त्यसपछि रुखाङ्गा हाम्रा पोलमा ढल्ने, त्यो बेलामा बत्ती जान्छ, यो स्वाभाविक कुरा हो। चौथो कुरा, सूचना प्रकाशित गरेर यहाँहरूको दिनेश एफएममा हामीले दिएर जेठको 3 गतेदेखि 13 गतेसम्म विभिन्न फिडरमा यहाँ धनगढीबाट सञ्चालित 7वटा फिडर छन्, त्यो सबै फिडरमा हामीले सूचना प्रवाह गरेर 11 केभी लाइनका वरिपरि रहेका हाँगाबिँगाहरू हामीले सबै काट्यौँ। अझै केही बाँकी नै छन्, त्यो अब लामो भयो, दैनिक भयो भनेर हामीले अहिले स्थगन गरेका छौँ, त्यो कम्प्लिट भएको अवस्था छैन। अब अहिले त्यो रुख हाँगा काटिएन भने आउने बर्सातमा जस्तो असारमा, साउनमा, भदौमा पानी पर्दाखेरि पानीको भावले गर्दाखेरि रुखहाँगा बाँसहरू हाम्रो लाइनमा छुने र लाइन अवरुद्ध हुने होला। त्यही भएर हामीले अहिले नै विभिन्न फिडरहरूमा रुखहाँगा काट्ने काम गर्यौँ। त्यसपछि केही हामीले नियमित मर्मत गर्दछौँ, समस्या नआओस्। यहाँले जो भन्नुभयो विगतको हावाहुरीमा पुलहरू ढल्केका थिए, अब त्यो भएको बजेटमा पहिलाका हाकिम साहबहरूले केही न केही काम गरेकै छन्, गरेकै होला। अब विगतको कुरा चाहिने सबै एक्ज्याक्ट मलाई थाहा भएन। अब जस्तो मैले पनि यहाँलाई निवेदन गरेँ, मेरो पनि बजेटले भ्याएसम्म म त्यस्ता कामहरूको लागि पनि लाइन काटेर त्यो काम गर्ने गरिरहेको छु, सबै एकैपटक नहोला। अब कतिपय ठाउँमा पुल ढल्केको हल्का हुन सक्छ, तर त्यसले केही अवरोध गरेको छैन भने त्यो त्यति गर्नुपर्ने आवश्यकता देखिएन। एक पाँचौँ कुरा। अनि त्यसपछि अब केही अहिले गर्मी बढेको जग जाहेर छ, यहाँलाई थाहै छ, देशैभरि गर्मी बढेको अवस्था छ। त्यो गर्मी बढेको अवस्थामा सबै ग्राहकहरूले पङ्खा चलाउने गर्दछन्, धेरै ग्राहकहरूले एसी जोडेका छन्। यस्तो बेलामा लोड अत्यधिक बढ्छ, अत्यधिक बढेको कारणले गर्दाखेरि त्यो फ्युज जाने गर्दछन्। अब त्यो फ्युज पग्लिसकेपछि अर्को फ्युज हाल्नको लागि बत्ती निभाउनै पर्यो। त्यो त्यत्तिकै अब लाइनमा काम गर्न सक्ने हाम्रो प्रविधि नेपालमा छैन। यो 5-6वटा कारणले गर्दाखेरि बत्ती गएको अवस्था छन्। मैले यही यहाँलाई जानकारी गराएँ।
यी त कारणहरू भए। जस्तो अब धेरै ठाउँमा के रहेछ भने यहाँहरूले पनि पहिचान गरिसकेको, जस्तो युएनडिपी पुरानो हसनपुर नेर एउटा ट्रान्सफर्मर रहेछ, त्यहाँ खराबी छ त्यो ट्रान्सफर्मरमा भनेर स्थानीयले पनि भनेको, यहाँहरूले पनि त्यो कुरा बुझेको, तर त्यो समस्या समाधान गर्न चाहिँ नसक्नु भएको भनेर पनि गुनासो आएको छ। एउटा त्यो भयो। अर्को यो धनगढीकै मटियारीमा यो बमटोल भन्ने रहेछ, त्यहाँ 72 सालको हावाहुरीमा 5वटा पोलमध्ये केही पोल ढल्केको 8 फिटी टोल के अरे पोलहरू रहेछ। अनि दुई दुईवटा निवेदन दिएको, अहिलेसम्म त्यो पोलहरूलाई या त ठाडो बनाइदिने या अब चाहिँ अर्को पोल हाल्नुपर्ने हो भने त्यो हाल्न नसक्नु भएको रहेछ। दिपेन्द्र रामचन्द्र बोहराजीले भर्खरै फोन गरेर चाहिँ यो कुरा भन्नुभएको थियो। जुगेडाको राणा गाउँमा लो भोल्टेजको कारणले गर्दाखेरि मोटरहरू, यो फ्यानहरू, पङ्खाहरू चल्दै चल्दैनन्, त्यहाँ पनि समस्या छ भनेर उहाँले पनि फोन गरेर चाहिँ भन्नुभएको छ। यो बजार क्षेत्रमै पनि लो भोल्टेज हुने, पङ्खा नै नचल्ने गरी एकदमै लो भोल्टेज चाहिँ किन हुन्छ सर?
मैले यहाँलाई के यसमा पुनः जानकारी गराएँ, जो व्यक्ति हजुरलाई सिधै सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई के अनुरोध गरिदिनु होला भने मसँग वा मेरो कार्यालयमा आएर निवेदन दिनको लागि म तत्काल समस्या समाधान गर्छु। र यहाँलाई एउटा अर्को के जानकारी गराउँ भन्दा म असोजमा आएँ 78 सालमा, कार्तिकमा टेन्डर गरेर मैले चैतमा 55 किलोमिटर तार अपग्रेड गरेँ। भोल्टेजको समस्या लगभग लगभग समाप्त भएको छ। 25वटा ट्रान्सफर्मर थप गरेँ र अपग्रेड गरेँ। अनि अहिले त्यो काम सकिएर दोस्रो टेन्डरमा पुनः निकालेको छु 45 किलोमिटर
तारलाई अपग्रेड गर्ने भनेपछि 100 किलोमिटर कन्डक्टर मैले अपग्रेड गरेँ। विगतमा भएको जस्तो भोल्टेजको समस्या अहिले त्यति छैन। फाटाफुटो होला, नहुने होइन। जबसम्म विद्युतको प्राधिकरण रहन्छ तबसम्म यो समस्या रहन्छ। सबै ठाउँमा निर्मूल गर्न सकिँदैन, एकदम जिरो बनाउन सकिँदैन। तर जो व्यक्ति, जो ग्राहक कम्प्लेन लिएर आउनुहुन्छ, हामी तत्काल समस्या समाधान गरिदिने गरेका छौँ। यहाँले जो निश्चित रूपमा व्यक्तिको नाम भन्नुभयो, ठाउँको नाम भन्नुभयो, सो वडाका प्रतिनिधिलाई, व्यक्तिलाई यस विद्युत प्राधिकरणमा सम्पर्क गर्न आग्रह गरेँ मैले, तुरन्त हामी समाधान गरिदिन्छौँ।
भनेपछि जुन अब पोलका समस्याहरू भएको ठाउँमा पोल हालिदिनुहुन्छ, लो भोल्टेजको समस्या पनि तपाईँहरू कहाँ आएर भन्यो भने गर्नुहुने। यो रातिको समयमा जुन तपाईँहरूको नो लाइट सेवाको फोन नम्बर छ नि, त्यो नउठ्ने पनि उहाँहरूले गुनासो, मेरो फेसबुकमा पनि मैले निकै धेरै कमेन्ट पाएको छु। यो फेसबुकको ऊ पनि म तपाईँहरूलाई फरवार्ड गरौँला, तपाईँहरूको फेसबुक पेज छ, त्यहाँ हेरिदिनु होला र समस्या समाधान गर्न पहल गरिदिनु होला। त यो कार्यक्रम धेरैले सुनिराख्नु भएको छ, जसले समस्या भोगिराख्नु भएको छ उहाँहरू तपाईँहरूलाई भेट्न आउनुहुन्छ, अफिसमा पनि भेट्नुहोला भनेर म पनि अनुरोध गर्छु। अनि यो ट्रान्सफार्म पनि परिवर्तन गर्नुपर्ने समस्या छ भन्नुहुँदो रहेछ यहाँहरू, फेरि चाहिँ नराखिदिने भन्ने कुरा पनि आएको छ त।
मैले यहाँलाई अनुरोध गरेँ, म आइसकेपछि 25वटा ट्रान्सफर्मर मैले थप गरेँ, अपग्रेड गरेँ। आज यहाँसँग कुरा गर्दै गर्दा पनि लक्ष्मीनारायण मन्दिरको ठ्याक्कै गेट अगाडि आज पनि ट्रान्सफर्मर थप गर्ने हाम्रो योजना छ। त्यतिखेर फेरि हसनपुर फिडर जाला अनि ट्रान्सफर्मर हामी थप गर्छौँ। मैले भन्न खोजेको, हामीले क्षमताले भ्याएसम्म, हामीलाई उपलब्ध भएसम्म, बजेटले भ्याएसम्म हामीले त्यस्ता कामहरू गर्दै आएका छौँ, नगर्ने होइन। मैले भनिहालेँ यहाँलाई, सबै हामी प्रमाण दिन्छौँ। जस्तो अहिले थप गर्ने तत्काल मलाई सम्झना भएको लक्ष्मीनारायण मन्दिर अगाडि भए, सरस्वती टोल भए, चौधरी टोल भए, तपाईँको शिव भए,
यो तुलसी चोक 4 नम्बरको तुलसी चोकबाट पनि त्यो कमेन्ट आएको थियो, त्यहाँ पनि थप्नुपर्ने। अनि जुगेडाको यो राणा गाउँमा पनि तपाईँहरूले नै भन्नुभएको रहेछ लो भोल्टेज आयो यहाँ ट्रान्सफार्मर राख्नुपर्छ भनेर, राख्नुहुन्छ त्यहाँ?
जुगेडा गाउँको हकमा त्यहाँ चाहिने तार पातलो छ, त्यो पातलो तार फेर्ने काम आज 12 बजेदेखि अथवा आज सम्भव भएन, आज बिदाको दिन पर्यो, आज सम्भव भएन भने भोलिबाट गर्ने हाम्रो योजना नै छ। हिजो त्यहाँ रुखाङ्गा कटाउने काम सम्पन्न गरिसकिएको छ। अब त्यो ठाउँमा हामीले भोलिबाट त्यो मसिनो तारलाई हटाएर मोटो तार राख्ने हाम्रो योजना छ र त्यो काम भोलिबाट हुन्छ। मैले यहाँलाई निवेदन गरेँ, 45 किलोमिटर हाम्रो कन्डक्टर अपग्रेड गर्ने अहिलेको टेन्डर छ, त्यही टेन्डर अनुसार विभिन्न ठाउँमा हामीले अपग्रेड गर्दै गइरहेछौँ।
अनि यो नो लाइट सेवाको फोन नउठ्ने कारण
नउठ्ने कारण के हो भन्दाखेरि जस्तो हाम्रो वितरण केन्द्रमा 81,000 करिब ग्राहक छन् अनि 81,000 ग्राहकमा जस्तो यहाँलाई निवेदन गरेँ अघि नै कि लक्ष्मीनारायण मन्दिर गेट अगाडि आज हामी ट्रान्सफर्मर चेन्ज गर्छौँ। त्यो चेन्ज गर्ने क्रममा हसनपुर फिडर त बन्द हुन्छन् केही बेरलाई, लगभग आधा घन्टा जति हामीलाई लाग्ला। आधा घन्टा बन्द हुँदाखेरि सोही बेलामा हसनपुर फिडरका सम्पूर्ण ग्राहक फोन गर्छन् लाइन किन गयो भनेर, यद्यपि हामीले सूचना निकालेकै हुन्छौँ। अनि त्यो फोन गर्ने क्रममा जस्तो एकजना ग्राहकले 2 मिनट कुरा गर्यो भने 1 घन्टामा अथवा आधा घन्टा हामीलाई लाग्यो, आधा घन्टामा त 15 जनासँग मात्रै कुरा हुन्छन्, तर हसनपुर फिडरमा त लगभग हाम्रो 10,000 ग्राहक छन्। भनेपछि जो 15 जनासँग कुरा हुन्छन् उनी ह्याप्पी हुन्छन् र जो 10,000 बाहेकका जो ग्राहक छन्, जो फोन गर्न चाहनुहुन्छ, तिनीहरूको फोन उठेन भने उहाँहरूको गुनासो हुन्छ कि फोन उठेन र त्यो कुरा हजुरलाई गुनासो गर्छन्। मैले यसरी लिएको छु। त्यसले गर्दाखेरि फोन एउटा हुने, कुरा फेरि लामो गरिदिने ग्राहकहरू। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ एउटा फोन छ र हामीले 3वटा सिफ्ट बनाएर 3जना हामीले राति पनि 24 घन्टा सुविधा दिइरहेका छौँ।
भनेपछि जेन्युन समस्या भएको उपभोक्ता सर्वसाधारणले फोन गरेर यहाँलाई जानकारी गरायो अथवा आफै आएर तपाईँहरूलाई अवगत गरायो भने चाँडोभन्दा चाँडो, जति सक्यो चाँडो त्यो समस्यालाई समाधान गर्न तपाईँ तत्पर हुनुहुन्छ।
एकदम यहाँले एकदम सही बुझ्नुभयो। हामीले गरिराखेका छौँ। गर्मीको समय छ अहिले, अब गर्मीको समयलाई पनि मध्यनजर राखेर बिहानतिर हामीले धेरै काम गर्छौँ, दिउँसो गर्दैनौँ। हामीले सकेसम्म न्यूनतम बत्ती निभाएर अधिकतम काम गर्ने हाम्रो प्रयास हुन्छ, गर्मीको समय छ। हाम्रो तर्फबाट रहरले कुनै पनि बेला कहिले पनि हामी बत्ती अवरुद्ध गर्दैनौँ, हुँदैन।
हवस्, यो तत्परता, यो तदारुकता यहाँहरूले अझ अझ बढी देखाइदिनु होला र तपाईँ कहाँ गुनासो लिएर आउने उपभोक्ता खुसी भएर जाने वातावरण अझ राम्रो बनाइदिनु होला भनेर अनुरोध गरेँ। र म हाम्रा श्रोताहरूलाई जहाँ जहाँ जो जो कहाँ समस्या छ उहाँहरूलाई विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा गएर त्यहाँ रहनुभएका कर्मचारीहरू हुनुहुन्छ, हाकिम साहबलाई नै भेटेर आफ्नो समस्या राखिदिनु होला र त्यो समस्या समाधान हुनेछ भन्ने आशा अपेक्षा गर्दछु। र तपाईँलाई नागरिक स्तरबाट अथवा स्थानीय सरकार, प्रदेश सरकारले दिनुपर्ने सुविधा अथवा सहयोग नमिलेको खण्डमा पनि विद्युत प्राधिकरणले गुनासो गरोस् र तपाईँहरूको गुनासो माध्यम भएर हामी ती संस्थाहरूसम्म पुर्याउने प्रयास गर्नेछौँ। संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। विद्युत नियमित गर्नेतर्फ विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र प्रतिबद्ध रहेको छ।
नमस्कार। आदरणीय श्रोता, यहाँहरूले सुन्नुभयो, मैले कुराकानी गरेँ धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलसँग र तपाईँहरूका धेरै ठाउँका मैले केही यहाँ लेखेको पनि थिएँ, मेरो फेसबुक पेजमा पनि यहाँहरूका टिप्पणी आएका थिए। मैले कुराकानी गर्ने क्रममा धेरै ठाउँको नाम पनि लिएको छु र तपाईँहरूले सुनिराख्नु भएको छ भने आज त सरकारी बिदा रहेको छ, भोलि सोमबार नै आफ्नो अनुकूल हुने समयमा विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रमा गएर सम्पर्क राखेर एकजना व्यक्ति आफ्नो टोलको पोल नभएका समस्या, ट्रान्सफर्मरमा भएका खराबीको समस्या अथवा फेज अथवा अन्य कुराहरू लाइनमा भएका समस्याहरू बारे अवगत गराउनु भयो भने त्यो कुरालाई हामी तुरुन्त यथाशीघ्र सम्बोधन गर्ने गरेका छौँ भनेर उहाँले योभन्दा अगाडि पनि भन्नुभएको थियो, अहिले पनि भन्नुभएको छ। र यदि त्यो भएन भने पुनः हामी नागरिकको तर्फबाट नागरिकका समस्याहरू, आधारभूत समस्याहरू जस्तो खानेपानीको पाइप फुट्छ, पाइप फुटेपछि मैले पनि देख्ने गरेको छु तपाईँहरूको रोडमा पानी फुटेर रोड बिग्रिराखेको हुन्छ, हिलो भइराखेको हुन्छ, कालोपत्रे गरेको सडक पनि बिग्रिने अवस्था हुन्छ पानीले गर्दाखेरि। के गर्नुभयो, फोन गर्नुभयो भन्दाखेरि 2-3 पटक गरिसक्यौँ तर आउनु भएन मर्मत गर्न भनेर पनि भन्नुहुन्छ। खानेपानी संस्थान का पाइपहरू फुटेर सडक हिलाम्य भएको छ, सडक बिग्रिँदैछ भने तपाईँहरू त्यो वर आसपासको मान्छेहरूले त्यो कुराहरू खानेपानी संस्थान प्रमुखलाई भन्नुहोला। यदि उहाँहरूले त्यो कुरा समाधान गर्नु भएन भने हामीलाई खबर गरिदिनु होला। हामी हिँड्ने बाटोको समस्या त हामी कहिलेकाहीँ देखेर पनि आफै पनि भन्छौँ, मैले त्यो भन्ने कुराहरू भनिराखेको हुन्छु, तर हामी नहिँड्ने बाटोमा पनि खानेपानीको पाइपहरू फुटेको हुनसक्छ, विद्युतको पोलहरू ढल्केको हुनसक्छ, कलभर्टहरू अथवा त्यो सडकमा प्वाल भ्वाङ परेको हुनसक्छ। यी यावत कुराहरू नगरपालिकाले फोहोर नउठाएको हुनसक्छ भने फोहोर किन उठेन भन्ने कुराहरूको पनि खबरदारी गरिदिनु होला। हामी धनगढी उपमहानगरपालिका, प्रदेश सरकारका मन्त्रालय र निकायहरू, सङ्घीय सरकारका निकायहरू, प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय लगायत सबैको खबरदारी गर्नको लागि नागरिकको तर्फबाट हामी तयार रहेको जानकारीका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।